हिस्ट्री कहाँ छ त?
राजै होइन नि यिनी। अब तपाईँ बढी कुरा नगर्नु, मलाई उत्तेजित पार्ने कुरा नसोध्नु न। राजै होइन यिनी मान्छे, अनि बेकारमा राजा राजा सबैले जनतैले भन्छन्।
तपाईँ त्यसो भन्नुहुन्छ।
सरकार भने त जम्मैको सरकार हो, दुर्गा प्रसाईको पनि सरकार हो। केही समय विरोधीलाई दुःख दिने राम्रो हतियार फेला पर्यो।
अब उहाँ संसदीय समितिमा।
जसलाई भेट्यो लगेर हालिहालो। विरोधी शक्तिलाई दबाएर थुनेर मुद्दा लाएर जो चाहिँ तपाईँको सब चाहिँ समाप्त पार्छु, समाप्त हुँदैन। त्यो विचार हो, विचार मर्छ। एउटाले आज लिएर हिँड्यो त्यो चाहिँ पलायन होला, त्यसलाई मुद्दा लाउन अर्काले बोकेर हिँड्छ विचार। यो भोलि अदालतमा यो मुद्दा टिक्दा पनि टिक्दैन। अनि त्यसो भए प्रचण्डले 5000 मारे भन्ने चाहिँ मुद्दा चल्ने कि नचल्ने त? जनप्रतिनिधि यस्ता छन्। जनप्रतिनिधि त जम्मैको जनताको प्रतिनिधि हो। किन सुट नगरे त? त्यहीँ स्पोटमा सुट गरे भए त सिद्धिहाल्थ्यो।
सर नमस्कार, हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद।
दुर्गा प्रसाई जसरी पक्राउ परेर जे खालका कसुर उनीमाथि सरकारले म्याद थपेर यो जे जस्ता कसुरहरू उनीमाथि लगाइएको छ, अब उनीमाथिको कानुनी कारबाही कसरी अगाडि बढ्छ?
अब आज म्याद थप हो, फेरि म्याद थप छ। अब कति छ, अलिकति बढी नै होला यो राष्ट्रद्रोहमा चाहिँ।
ज्यान सम्बन्धी कसुर, राज्य विरुद्धको कसुर र सङ्गठित अपराध सम्बन्धी कसुर।
सङ्गठित अपराध, सङ्गठितता छुट्टै थपिने मुद्दा हो। अब मुद्दा चलाउनुपर्छ, तर सँगसँगै यो के हो भने यो जुन तीन कुनेको घटना छ, यो सरकारद्वारा विरोधी शक्तिलाई फसाउनका लागि आफैले खडा गरेको यो वारदात हो। होइन भने पोखरामा अर्थमन्त्रीको बेलुन पड्केर चोट लाग्दा आयोग बन्छ, समिति बन्नु 7 जनाको। अब यहाँ तिनकुनेको घटनामा आम मानिसहरूको भनाइ के छ भने यो घटना नक्कली हो, यिनै दलका मान्छेले आफ्ना विरोधी शक्तिलाई, विरोधी मानिसहरूलाई दबाउनका लागि यो वारदात खडा गरियो। आफैले मान्छे मार्ने, उनीहरूकै भिजिलान्ते प्रयोग गर्ने अनि विरोधीलाई चाहिँ तपाईँको दुःख दिने नियतन्त्र यो होइन। यो वास्तवमा सरकारको भने पहिले यसमा न्यायिक आयोग बन्नुपर्छ।
घटनाबारे नै पहिला छानबिन हुनुपर्छ।
पहिले घटना बारेमा यो के हो घटना, कसको गल्तीको कारणले यो फायर कसले खोलो? पहिले फायर त पुलिसले खोलो।
अनि गृहमन्त्री त तयार हुनु भएको छैन नि त, प्रधानमन्त्री पनि विचार गर्छु।
अब उनीहरूले गरेको कुरो हो त कसरी तयार हुन्छ? नभए कार्यक्रम गर भनेर स्वीकृति दिने, त्यो कार्यक्रममा भाषण गर्नलाई मञ्च खडा गर्ने, अनि राष्ट्रिय गान गाउने बित्तिकै न्याङट्यागी चाहिँ तपाईँको घरको छतबाट टियर ग्यास हान्ने, किन स्वीकृति?
उछिटिएर गएको रे टियर ग्यास।
उछिटिएर, अनि एउटामा उछिटिन्छ नि त्यहाँ वर्ष कति 176वटा कति टियर ग्यास हाले आज। र यस्ता वारदातमा के हुन्छ भने पहिले फायर खोल्ने को? आन्दोलनकारीले पहिले ढुङ्गा मुढा गरे, कोही मान्छे घाइते गरे, अनि पुलिसले लाठीचार्ज गरौँ, त्यो लाठीचार्ज गर्दा पनि भएन, पानीका फोहोरा हानु, त्यति गर्दा पनि भिड तितर बितर भएन भने अनि चाहिँ दोस्रो राउन्डमा त्यो पनि भुइँबाट टियर ग्यास हान्नुपर्छ। यो मञ्चमा बसेका मान्छेलाई टियर ग्यास हानिएछ। अनि त्यो स्वीकृति त्यो मञ्चमा बस्नेका टियर ग्यास हान्नका लागि स्वीकृति दिएको सरकारले। अनि त्यो सिभिलमा बसेको एउटा पेस्तोल बोकेर हिँड्ने मान्छे जस्तो को? त्यहाँ मान्छे मार्ने परिस्थिति थियो कि थिएन? गोली हान्ने परिस्थिति थियो कि थिएन? अनि त्यो घाइतेलाई किन चाहिँ कान्तिपुर हस्पिटल लगिएन? त्यो घाइतेलाई सिभिल हस्पिटल किन लगिएन? किन टिचिङ हस्पिटल लगियो? त्यो सिभिल हस्पिटल अथवा कान्तिपुर हस्पिटल पुर्याएर मान्छे मरेन भन्दै त योजना असफल भयो, ज्यानमा त हाल्न पाइएन। त्यसैले मैले चाहिँ बुझेँ, आम सञ्चार माध्यममा आएको छ, धेरैले मैले पनि माग राखेँ, धेरैको भनाइ के छ भने सरकार यसमा निष्पक्ष छ, सरकारले यो घटना घटाएको होइन, सत्ता जोगाउनका लागि यस्ता सत्ताधारीले धेरै यस्ता काम गर्छन्, संसारमा यस्ता धेरै घटना देखिया छ। सरकार यसमा संलग्न छैन भने न्यायिक आयोग बनाउनलाई के आपत्ति हो? तिम्रो घरको पैसा त लाग्दैन, राज्यको पैसा लाग्छ। जनतालाई चित्त बुझ्नु पऱ्यो नि त, आम जनतालाई। र एउटा भ्रम के होला भने यिनीहरूलाई विरोधी शक्तिलाई दबाएर थुनेर मुद्दा लाएर जो चाहिँ तपाईँको सब चाहिँ समाप्त पार्छु, समाप्त हुँदैन। त्यो विचार हो, विचार मर्छ। एउटाले आज लिएर हिँड्यो त्यो चाहिँ पलायन होला, त्यसलाई मुद्दा लाउन अर्काले बोकेर हिँड्छ विचार। त्यसैले यो काम जुन सरकारको तरिका छ यो लोकतान्त्रिक तरिका भएन। पहिले यो घटना कसका कारणले भयो, कसको गल्ती भयो, त्यो आयोगले छानबिन गरोस् न। पहिले एउटा न्यायाधीश राखौँ सर्वोच्च अदालतको, दुईजना आन्दोलनकारी राखौँ, दुईजना सरकारी मान्छे बसुन् अथवा उनीहरूका पार्टीका बस्छन्, एमाले र माओवादीका। अब सरकारले यो आयोग नबनाउनुको पछाडि के हो भने यसमा जम्मै विरोधी शक्तिलाई खोजी खोजी एकजना चाहिँ के छ मनोज सापकोटा पत्रकार हुनुहुने, वीर गोर्खाली अनलाइन टिभी छ उनको, अनि त्यहाँ चाहिँ शङ्ख बजायो भनेर त्यसलाई थुन्याएर छ।
भिड उत्तेजित गरेको नि त्यसो भए।
शङ्ख बनायो, अनि के भयो त्यसो भए त हरेकका घरमा शङ्ख छ, अनि मलामी जाँदा शङ्ख बजाइन्छ, भिड उत्तेजित हुन्छ। शङ्ख बजाउँदाखेरि झन् मान्छे सतर्क हुन्छ, उत्तेजित हुने शङ्ख। त्यसो भए त पशुपतिमा त दैनिक शङ्ख बजाइन्छ, उत्तेजित भएका भई मार्या मारै गर्नुपर्ने मान्छेले। यस्तो भनेको के हो भने जो जो यो राजावादी आन्दोलनमा एक्टिभली सहयोग एक्टिभली लागेका छन् त्यो मान्छेलाई दुःख दिने खेल हो। यो दुःख दिएर व्यवस्था टिक्दैन। एउटालाई दुःख दिन्छ रक्तबीज आइहाल्छ नि, अर्को खडा भइहाल्छ नि। विचार हो, मर्छ। हिजो माओवादी मरो, हिजो एमाले काङ्ग्रेस मरे, मरेन नि। पञ्चायतले कति मारे, कति गरे, कति दुःख दिए रहेछ नि त। विचार त मर्दो रहन्छ नि। तर यो विचार जति तपाईँ दुःख दिनुहुन्छ, जति भगुन्डो हिर्काउनुहुन्छ, त्यति माथि उफ्रिन्छ। यो त शक्तिशाली रहेछ नि त। त्यसैले यो काम सरकारले कृपया नगर। सरकार भने त जम्मैको सरकार हो, दुर्गा प्रसाईको पनि सरकार हो, त्यो चाहिँ तपाईँ धवल शमशेरको पनि सरकार हो, रविन्द्र मिश्रको पनि सरकार हो। उनीहरूले सरकारप्रति विश्वास हुनु पर्यो नि। यस्ता घटना चस्मादिद त कोही पनि छैन, आएर सिधै मान्छे मारे त होइन। यो भोलि अदालतमा यो मुद्दा टिक्दा पनि टिक्दैन। अनि त्यसो भए प्रचण्डले 5000 मारे भन्ने चाहिँ मुद्दा चल्ने कि नचल्ने त? यस्ता कुरा अहिले यी तमाम मान्छेलाई छोडेर पहिले निष्पक्ष आयोग बनाऊ।
होइन, यहाँ त अब
आयोगको प्रतिवेदन भोलि आयोगको प्रतिवेदनमा जम्मै सरकारी भिजिलान्तेले गरेको पुलिसको गल्ती छ, पुलिसले फायर खोल्नु नहुने भनेर आयो भने अनि यी मान्छे के हुन्? यस्ता कुरामा संसारमा जहाँ पनि हुन्छ आयोग बन्नुपर्छ। आयोग बनेर त्यो आयोगले पनि आन्दोलनकारीकै गल्ती छ, चस्मदिद देख्ला त्यहाँ त, पुलिसका रेकर्ड हेर्ला, त्यो चाहिँ तपाईँको खोका डेट एक्सपायर खोका छ, त्यो प्रहरीले कहाँबाट ल्यायो त्यो खोका, म्याद नआएको टियर ग्यास हान्न पाइने कि नपाइने,
हजुर।
अनि त्यो सरकारका ढिकुटीबाट बुझेको नम्बर र त्यहाँ पड्किएका नम्बर अलग छ भने माओवादीले लुटेका टियर ग्यास आए भनेपछि माओवादी संलग्न देखिन्छ। भाटभटेनी तल 5-7वटा बस किन बसे, धेरैवटा अनुसन्धान गर्नुपर्छ। अनि उनीहरूको आफ्ना मान्छे चाहिँ पक्रिँदै छोड्दै गर्ने, माओवादीको पक्रियो भने जडीबुटीको तेल चाहिँ तपाईँको औषधिको चाहिँ औषधि फ्याक्ट्रीमा आग्ला, त्यो चाहिँ छोडिदियो होला न।
सन्चो फ्याक्ट्रीमा आगो लगाउने
माओवादी त चोर चोर मौसेरा भाइ मित भाइ त सिद्धिको क्रान्ति गरेको होला उनीहरूले त। त्यत्रा चाहिँ 180वटा ब्याङ्क लुटिए।
भनेको के दुर्गा प्रसाईलाई यो जे जस्ता कसुर अथवा दायित्व जे थुपारिँदैछ अथवा उनले जे गरेका हुन् त्यसको चाहिँ पहिला छानबिन गरेर मात्रै उनी यदि दोषी हुन् भने
पहिले छानबिन गर हो भने अनि कारबाही गर्नुपर्छ। सँगसँगै प्रचण्डले 17,000 मार्न चाहिँ पाउने नपाउने, त्यो चाहिँ के हुने क्रान्ति? अनि दुर्गा प्रसाईले चाहिँ क्रान्ति गर्न नपाउने, प्रचण्डले आगजनी गरेर ब्याङ्क लुट्दा चाहिँ के हुने, त्यो चाहिँ क्रान्ति। अनि दुर्गा प्रसाईले चाहिँ क्रान्ति गर्न नपाउने। धेरैवटा कुरा छन्। त्यसैले यो अदालतमा यो मुद्दाको कुनै टिक्दैन। केही समय विरोधीलाई दुःख दिने राम्रो हतियार फेला पर्यो, जसलाई भेट्यो लगेर हालिहालो।
अब उहाँ संसदीय समितिमा एकजना सांसद नागिना यादवले त म भएको भए दुर्गा प्रसाईलाई सुट गर्ने अर्डर गर्थेँ, म मन्त्री भएको भए भनिरहेका छन्।
यो त अपराधी ब्याकग्राउन्ड हुने त्यही हो त। मन्त्रीले सुट गर्ने जनप्रतिनिधि यस्ता छन्। जनप्रतिनिधि त जम्मैको जनताको प्रतिनिधि हो, किन सुट नगरे त? त्यहीँ स्पोटमा सुट गरे भए त सिद्धिहाल्थ्यो। त्यतिखेर कुनै घटना घट्या रहन्छ, उनी भागेर चाहिँ झापा पुगेछन्। अनि पछाडि तानाबाना बनियो। एकजना एमालेकै ठुलै मान्छेले मैले एउटा एफएममा सुनेको, हामीहरूलाई पहिले जसरी दबाएको थियो हामी त्यसरी नै दबाउँछौँ भनेर भने। आम जनताले सुनेका होलान्।
एकजना एमालेकै नेता अहिलेका अर्थमन्त्रीले राजावादी र प्रतिगामीले सडकमै पछार्नुपर्छ भनिरहेका छन्।
पछार छ त, पछार भन्दा विचार मर्छ। त्यसो भए त बहुदलीय व्यवस्था के भयो त? यो बहुलवाद भनेको के हो? हरेक विचार राजावादी पनि माओवादी, राजावादी, लेलिनवादी विचार हो। अनि त्यो चाहिँ संविधानमा प्रतिबन्ध छ त। हिजो राप्रपासँग मिलेर सरकार बनाउन चाहिँ मिल्ने। यी त जे पनि भन्छन्, अब यी सुकुम्बासी हुन्, अहिले अरबौँको सम्पत्ति छ, यो व्यवस्था गयो भने वामदेवले भनिहाल्यो जेल जान्छौँ हामी। जेल अगाडि घरघरी देखेको छ, त्यो त स्वाभाविकै उनीहरूले सत्ता जोगाउन र भ्रष्टाचार जोगाउन भन्नै पर्छ। तर अब यस्ता मान्छेलाई हामी नेपाली जनताले भोट हाल्छौँ, त्यो दोष चाहिँ नेपाली जनतामा छ। सिङ्गापुर भयो, सिङ्गापुर, स्विजरल्यान्ड, सबको रोजगार, सर्वहारा वर्गको अधिनायकत्व, धनी गरिब बराबर भनेको होइन।
जनता नै दोषी हो।
अहिले धनी गरिबको फासला कति कति बढो, को रहेछ सामान त? त्यसैले यो कुरो चाहिँ अन्ततोगत्ता जान्छ दोष जनतैमा, जनता झुकिए
जनताको पाटोमा चाहिँ म आउँला, तर अहिले चाहिँ राजालाई ल्याएर संसदीय समितिमा पहिला बोलाउनु पर्छ भनेर काङ्ग्रेसले
बोलाए भइगयो नि त। हत्या शासन तिमीहरूकै हातमा छ, बोलाए भइगयो नि हिम्मत भए।
हो। यो एउटा विषय चाहिँ बताइदिनु त
अनि पक्डिने पक्डिने गर्ने एकदम त मुद्दै लाए भइगयो नि त, ज्यान मुद्दा म्याद थपे भयो नि त, ल्याएर पक्राउ दुर्गा प्रसाद कहिले गर न त, हिम्मत भए
बक्रेर हो। अब ठ्याक्कै यही कुरा चाहिँ यो के स्टन्ट मचाउनलाई हो? राजनीतिक दलहरू सबै एकै ठाउँमा बसेर सबै दोष राजालाई थुपार्ने भन्ने, डिजाइनर पनि भन्ने, योजनाकार मुख्य यही हो भन्ने, अनि कारवाही गर्न पनि लकलक भन्ने।
स्ट्यान्ड हो, ल्याउ न त, मुद्दा चलाउ न त भने मुद्दा चल, मुद्दा हो। अनि समितिको अध्यक्ष ऊ चाहिँ नवराज सुवेदी छैन, कहाँ छ थाहा छैन। खोजी खोजी जसलाई अप्ठ्यारो पर्छ गर न त, राज्यले गर्न सक्ने हिम्मत भए गरे भइगयो नि। के उहाँका जम्मै छन् सेना प्रहरी, उहाँकै सलाम गर्छन्, गरे भइगयो नि त हिम्मत हुनेले, किन बोल्ने मात्रै?
उहाँहरूसँगै राज्य छ काङ्ग्रेस एमालेकै अहिले।
बाँकी कुरो त जनताले निर्णय गर्छन्।
खैर त्यो जनताले अब आगामी दिनमा निर्णय गर्ने विषय। यो दुर्गा प्रसाई व्यक्ति पक्राउको विषय अब भद्रपुरबाट भन्ने प्रहरीको पछिल्लो विज्ञप्ति हामीले त्यहाँबाट नियन्त्रणमा लियो भनेर हिजो रातिदेखि समाचार आयो। आसाममा दुर्गा प्रसाईले भनिरहेछन् आसाम प्रहरीलाई आत्मसमर्पण, तत्पश्चात नेपाल प्रहरीलाई हस्तान्तरण, अनि प्रहरी त्यसको खण्डन गर्ने। यो किन डराएको हो कि के हो?
होइन होइन, यो के हो भने 12 बुँदे दिल्ली सम्झौताले यिनीहरूले चाहन्छन् एउटै देश बनाइसके। भारतीय प्रहरी यहाँ आएर मान्छे पक्रेर लान्छ, हाम्रो सिमाना बाहिर अर्को देशको मान्छे आउन मिल्दैन नि। अनि नेपालको प्रहरी पनि सिभिलमा भारतमा गएर मान्छे समाएर ल्याउँदो रहेछ। अनि उहाँ पक्रेको भनेन, अनि भद्रपुरमा पक्रिया भनेको त्यहाँबाट समाएर ल्याउने अनि यहाँ चाहिँ डिक्लेयर गर्ने, उहाँ त डिक्लेयर गर्न मिलेन। यसले के हो भने हाम्रो सार्वभौम सत्ता छ नि, कहाँ पुर्यायौँ त हामीहरूले? प्रान्त सरह बनायौँ। भारतमा लुक्न सक्छ अपराधी, हिजो प्रचण्ड लुकिया थियो नि त, दियो त त्यतिखेर सरकारलाई प्रचण्डले मुन्ट्याएर समाएर ल्याउन दियो, दिएन नि। भनेपछि अब नेपाल र भारतको हैसियत प्रान्त सरह भएछ। अस्ति कता पन्जाबका प्रहरी पनि यहाँ आयो अरे, पक्रिएको थियो अरे, फेरि ससम्मान बिदा गरिदियो अरे। धेरै अगाडि कति सालतिर हुन्छ भने 53-54 सालतिर सिडिओ टोलमा चाहिँ भारतीय प्रहरी आएर एउटा अभियुक्तलाई समाएर लगे, ठुलो हल्ला भयो त्यतिखेर। ए भारतीय प्रहरी सिडिओ टोल बानेश्वरमा आएर मान्छेलाई समाएर लाने भनेर। अब अहिले त बराबर भइसक्यो, भारतका पुलिस यहाँ छन्, भारतकै एजेन्ट सरकारमा छन्, बाह्र बुँदे गर्ने यी छन् सत्तामा बस्ने। त्यसैले यो चाहिँ अब यो जनतैको कुरो हो, यो पनि के कहाँ भन्छ त? यिनीहरूले वास्तवमा समाएर ल्याएको आसामबाट यो।
तर आसामबाट समाए भन्ने त डिक्लेयर गर्न मिलेन।
अब प्रहरीले विज्ञप्ति जारी गरेर 29 गते भद्रपुरबाट नियन्त्रणमा लिएको भनौँ।
हो भद्रपुर
दुर्गा प्रसाई मैले उहीँ आत्मसमर्पण गरेको भनिरहेछ।
हो। अब त्यही आयोगले भन्छ नि त यो पनि छानबिन गर्दा त, त्यसैले आयोग त झन् जरुरी भयो। यसरी भारतमा बसेको नागरिकलाई नेपालको सिभिल पुलिसले गएर समाएर ल्याउन मिल्ने कि नमिल्ने? अब उनी पनि
दुर्गा प्रसाई पनि पक्रेर आइसके पछाडि यो चाहिँ म आत्तिएको छैन, यो लडाइँ तस्कर विरुद्ध हो भनिरहेको।
हुनसक्छ, अब त उनको कुरो हो, उनको कुरो। अब उनले एकदम सत्तै एकदम प्रधानमन्त्री नै भन्थे, अब कि हस्तिनापुरको राजा कि चपरी मुनिको बास भन्छ नि, त्यो त त्यही हो, राजनीति त्यही हो।
राजनीति भने त त्यही हो।
हिजो पञ्चायतवाला अथवा यो 47 सालवालाले सक्या भए प्रचण्डले 20 चाहिँ तपाईँको चाहिँ पिण्डा खाइसक्थ्यो। हिजो राजा वीरेन्द्रले लगेर होलरीमा कि कतामा नजोगाएको भए यिनीहरूले पनि 18-20 पिण्डा पानी खाइसक्थे। राजा वीरेन्द्रले बचाइदिए अनि राजा वीरेन्द्रलाई यिनीहरूले नै मारे फेरि षड्यन्त्र गरेर। त्यो त भारतीय पत्रकारले भन्छ सोनिया गान्धी र माओवादीको डिजाइनमा राजा वीरेन्द्र मरे। अनि त्यही सोनिया गान्धीलाई एकदम भगवती मानेर प्रचण्ड यहाँ सत्तामा आयो। भारतको पत्रकारले भनेकै छ नि, अमेरिकाले पैसा दिँदैन रहेछ। यो जम्मै कुरो जनताले बुझ्ने। तपाईँका जनप्रतिनिधि कस्ता रहेछन्, कस्ता मान्छेलाई हामीले भोट हाल्दा रहेछौँ, तिनीहरूले के के गर्दा रहेछन्, के के भन्दा रहेछन्। हिजो माओवाद भन्न पाइने, अहिले राजावाद भन्न नपाइने। माओले बनाइदिया देश हो कि पृथ्वीनारायण शाहले बनाएको देश हो? उनकै सन्तान छन् नि त अहिले। हो, माओले बनाएको देश भयो भने ठिक छ ल, माओले एकीकरण गरिदिया देश हो भने ठिक छ माओवाद। त्यसैले विचार राख्न पाइन्छ। त्यसैले संविधानमा बहुलवाद भनेको छ, गान्धीवाद पनि भन्न पाइन्छ, माओवाद भन्ने भने पाइन्छ, राजावाद पनि भन्न पाइन्छ। यो शासकीय स्वरूप हो, यो कसैको निजी होइन, राजा ज्ञानेन्द्रको भन्दा निजी पनि होइन। शासकीय स्वरूप प्रणाली संसारमा भएका विभिन्न प्रणालीमध्ये पनि एउटा राजतन्त्र, राजसंस्थात्मक प्रणाली पनि संसारमा छन्। त्यही प्रणालीको माग गरेको भएँ। हिजो कहाँ मैले एउटा फेसबुकमा हेर्दै थिएँ, 10+2 पढ्ने बहिनी जस्ता देखिन्छन् त्यहाँ। उसलाई एउटा पत्रकारले बसैमा सोध्छ, तपाईँलाई राजा किन चाहियो भन्ने, राजा चाहियो, अब हामीहरूलाई राजा चाहियो। किन चाहियो भन्दा राजाले भ्रष्टाचार गर्दैन, भ्रष्टाचारलाई थुन्छ बसमा भन्ने युवा भन्न थाले। त्यसैले यी जम्मैलाई थुनेर सक्छौ त? ती बच्चा अब त्यो त आउँछ, 22 गते आउँछ, हुन्छ गिरफ्तारी।
यो सामूहिक गिरफ्तारीका कुराहरू आयो नि। अब सरकारले ड्याम ड्याम लाठी हानेर
गरौँ, उसले गर्ने काम उसले गर्छ, बाँकी जनताले गर्ने काम, नेताले गर्ने काम उनीहरूले गर्छन्। सामूहिक गिरफ्तारी जगमान गुरुङले भनिसक्नुभयो, हामी जहाँसम्म जान्छौँ त्यहाँ जान्छौँ, बस्छौँ, शान्तिपूर्ण हुन्छ, केही पनि हुँदैन, बोल्दा नारा जसले पनि लाउँदैन। भद्र अवज्ञा आन्दोलन सुरु हुन्छ। अब भद्र अवज्ञा आन्दोलन अनि त्यहीँ भयो नि फेरि घर पनि नछोड्ने, कोही खाना जाने, आउने त्यहीँ सुत्ने, त्यहीँ पाल टाङ्ने, अनि खाना ल्याइदेऊ भन्दै जनतालाई आह्वान गर्ने, जनतैले खाना ल्याइदिन्छ, त्यही खाना खानै बस्ने भन्ने योजना रहेछ जगमानजीको। अब उहाँले पनि गर्दै हुनु होला, नवराजको पगरी त उहाँका हातमा छ अहिले, त्यसैले गर्नु होला उहाँ। त्यसैले अब यो रोकिँदैन, दबाएर दब्दैन विचार, राम्रो गरेको भए दब्छ है फेरि।
भनेपछि सडकमै पछार्नुपर्छ भन्नेहरूले सक्दैनन्।
यदि सक्दैन। हिजो एकदम मुठीभर भन्थ्यो कमल थापा, रहेछ त मुठीभर, सिद्ध्याइदिए नि त उसैलाई। अनि उही सूर्य चिन्ह लगाएर चुनाव लड्नु पऱ्यो। अब अहिले किन विरोधका कुरा गर्ने, अहिले पनि राजा र धर्म भन्दैछ। हिजो यही संविधानमा उत्कृष्ट संविधान भनेर सही गर्ने अहिले ठेगानामा त आयो नि। त्यसैले यो जम्मै मान्छेले हिसाब किताब गरेको हुन्छ, जम्मै थाहा छ। यी पाउ पछार्ने जुन सडक सडकमा पछार्ने भन्ने पनि सुकुम्बासी हुन्, अहिले हुकुमबासी भइरहेछन्। उनीहरूलाई पनि डर छ भ्रष्टाचारमा थुनिन्छु कि भनेर। आफ्नो सत्ता जोगाउनु पऱ्यो, लुटतन्त्रलाई जोगाउनलाई भन्नै पर्छ नि त हो। कमल थापाले भनौँ, मलाई थाहा छ कति 36-37 तालतिर होला, पृथ्वी जयन्तीको दिन म ल कलेजबाट आउँदै थिएँ, सूर्यबहादुर सिंहदरबार अगाडि भाषण गर्दै रहेछ पृथ्वी जयन्ती, म मृत्युको घन्टा देखाइदिन्छु भन्थ्यो। ऊ आफै गणतन्त्रवादी र बहुदलवादी रहेछ, त्यतिखेर पञ्चायतको थियो ऊ प्रधानमन्त्री। त्यसैले कुर्सी अनुसार बोल्ने हो यिनीहरूको। अब यसलाई गरिदिउँ, अब हेरौँ न अब जनता कसरी यसलाई कसरी जनताले रियाक्सन गर्दा रहेछन्, त्यसबाट भर हुन्छ।
अब जनताले त कसरी रियाक्सन गर्ने?
सामाजिक सञ्जाल छ भन्छ,
13-15 गते घटना घट्यो, तत्पश्चात 30 गतेसम्म पुग्यो, जनकमान्डर पक्रिएका छन्, आन्दोलनका संयोजक घरभित्र 15 गतेबाट नजरबन्दमा छन्। अब यहाँ चाहिँ इभन पार्टीका महामन्त्री र वरिष्ठ नेता पक्राउ गरेको राप्रपाले त हुङ्कार दिन बाहेक केही पनि गर्न सकेका छैन। अरू जनताहरूले चाहिँ कुन रूपमा आइदिनु पर्छ? सडकै घेर्नु पर्यो।
सामाजिक सञ्जाल विचार र अभिव्यक्तिबाट हुन्छ, जुलुस लाउन सक्छन्, एफएममा बोल्न सक्छन्, फेसबुकमा बोल्न सक्छन्, गलत विचार बनाउने नै हो।
सरकारले त त्यस्तो गर्नेहरूलाई छानी छानी
गरोस् न त, संसारमा गरेका थिएन र कसै सत्ता बच्यो? बचेन नि, बच्दैन। जनता जबसम्म समर्थनमा छैन। कता मैले हेरेको थिएँ हिजो प्रचण्डकै अन्तर्वार्ता, जनतै लाखौँ आएर गयो भने गयो त हाम्रो के लाग्यो भन्नु उसले फेरि एबे हो
जनमत सङ्ग्रह गर्ने कि राज संस्थाको बारेमा के गर्ने भन्दा जनताले चाह्यो भने त म रोकेर रोक्न सक्छु र।
रोक सक्दिनँ। अब मुख्य कुरो त जनतै हो। अब ठिक लागेको छ भन्नुहोस् न, अहिले यो चाहिँ तपाईँको चैत 15 पछाडि दुई कित्तामा विभक्त भयो नेपाल। अब एउटा राजावादी कित्ता, एउटा गणतान्त्रिक कित्ता। अब गणतान्त्रिक कित्तामा चाहिँ कस्ता कस्ता मान्छे छन् भन्ने, गिरिबन्धु खाने छन्, ललिता निवास खाने छन्, वाइट बडी खाने छन्, नेपालीलाई भुटानी बनाएर खाने छन्, जम्मै जति खाने नेपालीलाई प्रति नेपाली 94,000 यिन लाए। अब यतापट्टि के छन्, ए भ्रष्टाचार गर्नु हुँदैन, सुशासन हुनुपर्छ, उद्योग यहीँ खोल्नुपर्छ, रोजगार गर्न विदेश जानु पर्दैन, यी बेचेका उद्योग जम्मै स्थापना गरौँ, भ्रष्टाचारलाई कारबाही गरौँ भन्ने राजावादी कित्तामा। अब जनता कुन कित्तामा जाने त, कुन तपाईँलाई राम्रो लाग्छ? प्रचण्डले 17,000 मारेको ठिक छ, काङ्ग्रेसले हाइज्याक गरेको ठिक छ, कामको आधारमा न समर्थन र विरोध हो। र म अहिले पनि भन्दैछु, उहाँहरूले सिङ्गापुर जस्तो बनाइदिएको, स्विजरल्यान्ड जस्तो भएको, चाइनाको रेल आएको, पानी जहाज आएको, घर घरमा प्याट्ट तित्ता ग्यास आएको भए त्यो सिङ्गापुर बनाउने नेता भनेर म घरमा माल्यार्पण गरेर फोटो राख्थेँ। त्यो मौका मलाई किन नदिएको? आलोचना मात्रै गरेर नभन्नुहोस् न, मलाई समर्थन गर्ने मौका पनि त चाहियो नि। भनेको कुरा त पुरा गरिदेऊ। तिमीले निर्वाचनको घोषणापत्रमा राखेका कुरा त हिसाब किताब गर। त्यो निर्वाचनको घोषणापत्र के त बिरालो बाँधेर श्राद्ध गर्ने कागज हो त? के भनेको थियौ, के पुरा गर्यौ? हिजो अहिले काङ्ग्रेस र एमाले मिलेका छन्। हिजो काङ्ग्रेस र एमालेको बिचको धारणा के थियो, एकले अर्कालाई के भन्थे, त्यो पनि त जनताले थाहा पाउँछ होला नि त। त्यसैले आफू पहिले सुधार गर, जनताको भावना बमोजिम काम गर, 886 संसदको चाहिँ औचित्य प्रमाणित गर, 8वटा राष्ट्रपतिको औचित्य प्रमाणित गर। अहिले व्यापार बन्दी छ, यस्तो छ, के कारणले भयो? राजा ज्ञानेन्द्रका कारणले के धवल शमशेरका कारणले भएको यो? किन रोजगार छैन नेपालमा? के धवल शमशेर कि राजा ज्ञानेन्द्र कसैका कारणले भयो? आफ्नो गल्ती नदेख्ने अनि विरोधीलाई दबाएर नक्कली चाहिँ वारदात खडा गरेर मान्छे पक्रेर सत्ता जोगिँदैन। प्रचण्डले भनिसके जनताले आएर ल्यायो भने त के लाग्छ मेरो?
प्रचण्डले त अब ज्ञानेन्द्र शाह राजा होइनन् भनिरहेको छ।
हिजो मालिक माने होइन, काङ्ग्रेस र एमालेसँग वार्ता गर्नुभन्दा अगाडि म मालिकसँगै कुरो गर्छु नि, नोकरसँग किन कुरो गर्ने? अहिले नोकर नोकर मिलेका छन्, मालिक माने होइन प्रचण्डले। प्रचण्ड त वास्तवमा त राजावादी हो, गणतन्त्रवादी चाहिँ बाबुराम मात्रै हो। बाबुरामलाई त उसले एकदम श्रमशिविरमा लगाएको थियो, भारतीयले नभने भए मार्थे यिनीहरू। त्यो चाहिँ प्रयोगशाला नामको किताबबाट देखिन्छ, भारतीय राजदूतका किताबबाट देखिन्छ, हामीहरूले बचायौँ बाबुरामलाई भनेर। अब अहिले भारतमा हेरेको सञ्चार माध्यम हेर्दाखेरि त नेपालमा त हिन्दू राष्ट्र पनि आयो, राजा पनि आएको कुरो देखिन्छ। त्यसैले अब यो हेरौँ न, केही समय पर्खिनुहोस्। यो आन्दोलनलाई निर्णायक बनाउन यो गैर कानुनी धरपकडले यो जनताले चित्त नबुझाउने कुराले पनि सहायक हुन सक्छ। भोलि प्रचण्डले भने लाखौँ मान्छे आयो भने कहाँ भाग्नु परेन। त्यसैले केही बिग्रे, यो पनि आन्दोलनको एउटा पार्ट हो। यो थुनिया छन्, बसेका छन्, मान्छेले जज गर्छ नि त, हरिता हुन्छ नि हरेकको आत्मामा। सरकारले ठिक गर्यो कि बेठिक गर्यो त्यसले जज गर्न सक्दैन र भन्न नसक्ने मनमा त राख्छ नि। अहिले त फेरि खुला समाज हो, हरेक कुरो भन्छ। त्यसैले केही मान्छेलाई थुन्दै अब यो चाहिँ तपाईँको नक्कली वारदात बनाएर आफ्नै मान्छे पठाएर वारदात मान्छे मार्न लाउने अनि जम्मै यिनीहरूलाई दोष लाउने त यसले त यिनीहरूलाई फाइदाभन्दा बेफाइदै बढी गर्छ। कोही मान्छे पत्याउन तयार छैन। राजावादीले ढुङ्गा हाने, लुटपाट गरे, मान्छे मारे भन्ने कोही पनि मान्छे बुझ्नु विश्वास गर्न तयार छैन। जनतै विश्वास गर्न तयार छैन भने कसका लागि हो त यो? त्यसैले यो कुरो चाहिँ सत्ताधारीले बुझुन्, मेरो त्यति मात्रै भनाइ
आजको दिनमा चाहिँ यो सत्तासँगको असन्तुष्टि अथवा व्यवस्थासँगको, शिक्षकहरू सडकमा छन्, डाक्टरहरू सडकमा छन्, उखु मिटर ब्याज पीडित यो त्यो सबै कोणबाट सबै नै सडकमा छन्।
हो। त्यही हो त, प्रणालीले काम गरेन नि त। मास्टर पनि हरेक समस्याको समाधान संविधानभित्रबाट गर्नुपर्छ। सम्झौता त गरे, झुक्क्याए नि उनीहरूलाई पनि। ती केही शिक्षकले दिएको सामाजिक सञ्जालमा अन्तर्वार्ता, योभन्दा त राजाको व्यवस्था राम्रो भन्न थाले। भनेपछि व्यवस्थाले काम गर्यो त। मास्टरको समस्या समाधानका लागि सडकैमा आउनुपर्ने, सरकार मतलबै नगर्ने, डाक्टरको समस्या आयो सडकमै आउनुपर्ने, उखु बेचो मिल कारखानालाई चिनी कारखानालाई पैसा लिन सडकमै आउनुपर्ने, यो के हो यस्तो? त्यसको अर्थ के हो भने यो प्रणालीले काम गरेन। संविधान प्रणाली आइसकेपछि के कल्पना गरिन्छ भने हरेक समस्याको समाधान संविधानभित्रबाट हुन्छ, संसदले गर्छ। संसद त छ नि, चलिरहेको छ नि। किन शिक्षक त गत 10 दिनदेखि उनीहरूकै फेरि अधिकांश मान्छे काङ्ग्रेस एमाले र माओवादीका मान्छे छन्। यिनीहरूले नै सङ्गठन गरेर जनतालाई भोट हाल्न लाएर काङ्ग्रेस र एमाले चुनाव जितेका। आफैलाई चुनाव जिताउने शिक्षकलाई त यिनीहरूको चाहिँ माग पुरा गरेर विश्वास दिलाउन सक्दैनन्। आफैले सम्झौता गरे काम पालना हुँदैन भने कसले विश्वास गर्छ भन्नुहोस् त? हिजो यो गणतन्त्र ल्याउने, लोकतन्त्र ल्याउने टिचिङ हस्पिटलमा यिनै डाक्टर धरना बसेर ल्याएको होइन, अति नै डाक्टर माइती घर आउनु पऱ्यो। चित्रबहादुर केसी यही व्यवस्थाको समर्थक, उसलाई पनि सङ्घीयता चित्त बुझेन,
सडकै आएछन्।
सडकैमा आएको छ। जब सडकमा आउँछ, भारतमा छैन नि सडकमा, हरेक कुरो संसदभित्रबाट गरिन्छ, कोही मान्छे सडकमा आउँदैन। त्यो व्यवस्थामा समस्या छैन, त्यहाँ मान्छेमा समस्या छ है फेरि। त्यहाँ यहाँ चाहिँ व्यवस्थाको समस्या आयो। त्यो भएको कारणले संविधानभित्र, व्यवस्थाभित्र, प्रणालीभित्रबाट कसैले पनि समस्याको समाधान देखेन। हरेकले समस्याको समाधान सडकबाट तय गर्नुपर्छ भने प्रणालीले काम गर्यो त। औषधिले काम नगरेपछि पो अपरेसनमा लानुपर्छ त। यो त जम्मै अपरेसनतिर गए, शिक्षक पनि अपरेसनतिर गएका छन्, अनि चित्रबहादुर केसी पनि छ, अपरेसन सडकै हो, राजावादी त सडकैमा छन्, डाक्टर सडकैमा छन् भने कसरी? हिजो अर्को जुलुस पनि देखेको थिएँ मैले। हरेक समस्या सडकबाट समाधान गर्न खोजिन्छ भने प्रणालीले काम गरेन।
अनि एउटा विषय चाहिँ बताइदिनु त, काङ्ग्रेस र एमाले मिलेको बेलामा चाहिँ एहे सुशासन स्थिरता थियो, सबै चाहिँ नि यी सेक्टरहरू सडकमा आउनु पर्यो यो सरकारका कारण।
हो, गजब भयो। हो, झुट कुरो रहेछ नि त। 2/3 सरकार बेलायतमा त संसदले लोग्ने मान्छेलाई आइमाई र आइमाईलाई लोग्ने मान्छे बनाउनुदेखि बाहेक जम्मै थोक गर्न सक्छ अरे। 2/3 सरकार एउटा भूमि सम्बन्धी त अध्यादेशै पास गर्न सकेनन् राष्ट्रिय सभा।
अहिले मन्त्री नि यो जो छ नि उसलाई थाइल्यान्डको के महावाणिज्य दूत, हिजो माधव नेपालको भतिजो, अहिले गृहमन्त्री के रमेश लेखकको भतिजो, अनि सूर्य थापाको भतिजो कि भाइ स्वास्थ्यमा एकदम स्वास्थ्य बिमा अध्यक्ष, आठौँ तहको आँखा हस्पिटलको कर्मचारी। यिनीहरूले मात्रै राज्य चलाउने खाने, यिनीहरूका नातागोताले मात्रै खाने, अरू दुनियाँ जनता पढे लेखेका मान्छे कहाँ जाने? त्यसैले त तपाईँको पढे लेखेका मान्छेको विद्रोह गर्नु पर्यो। असन्तुष्टि छ फेरि देखिन्छ, तर राजाको पनि बुद्धि पुगेन, दुर्गा प्रसाईको पनि बुद्धि पुगेन। मैले त पहिले नै भनेको थिएँ यो, जब नवराज सुवेदीजी आउनुभयो, यी तुलसी गिरीजी आउनुभयो, हिजो तुलसी गिरीजीले बिदा गरेर जानुभयो भनेको थिएँ मैले, तपाईँसितै भने होला।
हो।
अहिले नवराजजी आउनुभयो, नवराजजीले बिदाबारी गरेर जानुभयो। राजाको पनि, राजदरबारको पनि, राजाका सचिवको, उहाँको के हो यो मान्छेको छनौट? 80 वर्षको युवा नभइकन उहाँहरू पत्याउँदै पत्याउनुहुन्न। परिणाम त त्यही हो। यो गलत बाटो हिँडेपछि त ठिक ठाउँमा पुगिँदैन नि त, गलतैमा पुगिन्छ। नवराज्यले हिजो तुलसी गिरीले डुबायो, अहिले नवराज्यले डुबाउनु भयो। त्यसैले यस्ता धेरैवटा कुरा छन्। मैले त पहिले नै भने यो परिणाम आउँछ है। यो दुर्गा प्रसाई जम्मै थोक गरेर माओवादीदेखि एमाले लिएर आएको, अब उहाँलाई विश्वास उहाँ नै भयो, यस्तै मान्छे विश्वास हुन्छ। त्यसैले यो पनि अब डाक्टरको समस्या कस्तो हुन्छ भने बिरामीको कुन डाक्टरकामा जाने, अब डाक्टरले बिरामीले सकली डाक्टर छानो भने चाहिँ बाँच्छ, अब नक्कलीकातिर पऱ्यो भने मर्छ। हेर्नुहोस् है, नक्कली डाक्टर कहाँ गएर औषधि गरेर त बाँचिँदैन। त्यसैले बिरामीले पनि औषधि गर्नुभन्दा अगाडि बडा बुद्धि पुर्याएर डाक्टरको छनौट गर्नुपर्छ। बहुत हेरदेख गरेर सक्कली हो कि नक्कली हो कि, कस्ता बिरामी औषधि गर्छ, धेरैवटा कुरा छन्। त्यसैले यो पनि अब राजा ज्ञानेन्द्रले बुझ्नुभएको होला, उहाँलाई 80 नपुगिकन नजरमै पर्दैन।
खै त राजा त बोल्नुभएको परिस्थिति छैन नि।
अब आउला नि त एक गतेको सन्देश आउला उहाँको,
खैर अब उहाँका सन्देश जुनसुकै हुन्, तर आजको दिनमा चाहिँ यो देश प्रष्ट रूपमा दुई भागमा बाँडियो भनेर अघि यहाँले प्रश्न पारिदिनु भयो।
बाँडियो बाँडियो,
तर एक भागले के भनिरहेको छ भने त्यो दोस्रो भागवाला अथवा भाग दुईवाला अथवा हिजोको व्यवस्था चाहिन्छ भन्नेवालाहरू चाहिँ यी प्रतिगामी हुन्, यी राजावादीहरू काम लाग्ने होइनन्। यो कोणबाट यिनका कुराहरूलाई जसरी पनि निमिट्यान्न पार्ने, दबाउने सबै राजनीतिक दलहरू एक ठाउँमा, सत्तामा नेतृत्व गरेको दलै सडकमा।
ठिक छ ठिक छ, गरे भइगयो नि त, ठिक छ त, गरे भइगयो नि त। त्यही त सिस्टमभित्रबाट नभएर जालझेल गर्नु पऱ्यो नि त, विचार राख्न नपाउने। अनि विचार राखेको बेलामा आएर चाहिँ एउटा नक्कली मान्छे खडा गरेर, भिजिलान्ते खडा गरेर मान्छे मारेर जम्मै दोष त्यसलाई दिने, दुनियाँले पत्याउँछ। दुर्गा प्रसाईले गाडी लिएर आएर पुलिसलाई खिच्न त्यो अलग कुरा, फेरि त्यो त्यसमा भए पत्याउँछ, फेरि जनताले हेरेको छ नि। तर यो मान्छे मारेको र राष्ट्र विप्लव कसले गर्छ? विप्लव सिक्किममा कसले गर्यो राष्ट्र विप्लव? लेन्डु दोर्जेले। लेन्डु दोर्जे कहाँबाट आएको थियो? दिल्लीबाट। यी अहिलेका यहाँ भने कहाँबाट आए, के भन्न आए? अनि राष्ट्र विप्लव कसलाई लाग्दो रहेछ? त्यसैले शक्ति भएका बेलामा शक्तिको दुरुपयोग गर्न पाइन्छ, तर त्यही दुरुपयोगले त तपाईँको ब्याकफायर गर्छ भोलि। जनताले विश्वास गरेन भने प्रचण्डले भनिहाले जनता आएर विद्रोह गरौँ, लाखौँ आयो भने हाम्रो के लाग्छ? यस्तै घटनाले जनतालाई चित्त बुझ्दैन अनि जनता विद्रोहमा आउँछ। राम्रो गरिदिएको भए त भनिहालेँ नि मैले, कृपया केही नगर्नुहोस्, तपाईँहरू अहिलेसम्म लडेका चुनावको एउटा घोषणापत्रको आधी मात्रै काम गरेर देखाइदिनुहोस् न, बोले मध्येको आधी काम गरेर देखाइदिनुहोस् न। प्रचण्डले बालुवाटारमा प्रकटाउँदा म एसियाको माथि पुर्याइदिन्छु भनौँ, कति माथि हो त्यसको आधी त पुर्याइदेऊ।
5वटा उद्योग त खोलिदेऊ, 5वटा महेन्द्रले बनाए जस्तो सडक त बनाइदेऊ। बीपी मार्ग देखिहाल्नुभयो, भैरवाको एयरपोर्ट देखिहाल्नुभयो, पोखराको एयरपोर्ट देखिहाल्नुभयो। यिनीहरूले गरेको एउटा राम्रो भ्रष्टाचार बाहेक भन्नुहोस् न, नेपालीलाई भुटानी बनाएर पैसा खाने। अमेरिका ट्रम्पले के भन्नु, यी ठग हुन् भनौँ, सङ्घीयता लागि पैसा खाएर ठग गरे। को हो त राम्रो को? अहिले संसारको चाहिँ तपाईँको शक्तिशाली भनेको ट्रम्प हो, अमेरिका राष्ट्रपतिले। त्यसले राजा ज्ञानेन्द्रलाई ठग भनौँ कि यो गणतन्त्रवादीलाई ठग भनौँ? त्यसैले भन्न त पाइन्छ। अहिले हिजो पञ्चायतले पनि पाएको थियो, तर बच्चो त पञ्चायत बचेन नि भनेर बच्दैन। जनताको विश्वास जित्नुपर्छ, बोलेको कुरो पुरा गर्नुपर्छ, विकास गर्नुपर्छ। अहिले त एकदम साउनमा चाहिँ आँखो फुट्या गोरुले जम्मै हरियो मात्रै देख्छ अरे। अहिले काङ्ग्रेस एमाले र माओवादीले विकास बाहेक केही देख्दैनन्। गिरिबन्धु विकासै गरेको छ, ललित निवास विकासै गरेको छ, वाइट बढी विकासै छ, जहाँ गयो त्यहीँ विकास देख्छन्। तर त्यो त साउनको आँखा फुट्या गोरुले देख्ने विकास मात्रै हो, हरियो। चैत आइसकेको छ, उसलाई उसको दिमागमा त त्यही हरियो देख्छ। त्यसैले यसले काम गर्दैन। जब जनता विद्रोहमा सडकमा आयो भने आऊ सम्झौता गरौँ। सम्झौता के हो? तिमीले बनाएको होइन 47 सालको संविधान। गगन थापा त हिजो वीरेन्द्र मर्दा त मुन्डनै गरे रहेछ, त्यस्तो राजभक्त रहेछ। हिजो राजा ज्ञानेन्द्रले किन सत्ता लिनु पर्यो? तिम्रै पार्टनर माओवादीले मान्छे मारे मारै छ, तिमी त पार्टनरसिप रहेछ तिम्रो त। सम्झौता गराउन सक्यौ न, समस्या समाधान गर्न सक्यौ। राजाले म गर्छु नि त समस्या समाधान, तपाईँलाई 3 वर्षपछि सत्ता हस्तान्तरण गर्छु भन्दा फेरि दिल्लीबाट गएर आए। यिनीहरू त नाटक रहेछ। माओवादी पनि इन्डियाले चलाउने, एमाले पनि इन्डियाले चलाउने, काङ्ग्रेस पनि इन्डियाले चलाउने, एउटै टाट्नाका यी त खसिरहेछन्। अनि ल ठिक छ जाऊ भने चाहिँ गइदिए, विकास गरिदिया भयो हुन्थ्यो नि त। ल किन नगरे त? भनेको त तिमीले हो नि, कुन मुखले बोल्छौ? मुखले बोल्ने मुखले कि नबोल्ने मुखले हो? नबोल्ने मुखले बोलेको हो त हाम्रो अन्यथा भनाइ छैन।
होइन, गगन थापाले प्रष्ट रूपमा संवैधानिक राजा हुन योग्य छैनन् ज्ञानेन्द्र शाह।
त्यो सिक्किम मनाउनु परेन,
हिजो हामी त यो कपाल खौरेका मान्छे हौँ भनेर।
सिक्किम मनाउनु परेन, राजा भए त सिक्किम हुन पाउँदैन नि। यो बोलेको होइन, यसको एजेन्ट बोलेको, यसको मालिक बोले। अनि यसको बीपी चाहिँ के थियो त? योभन्दा नजान्ने थियो बीपी। कहिल्यै कम्युनिस्टसित नमिल्नु, राजा भनन् भने देश सिद्धिन्छ। फोटो त त्यही बीपीको राखेको छ नि। अनि गगनभन्दा बीपी नजान्ने होला। त्यसैले यस्ता बेकार कुरा हो नि। देखाइदियो नि त, खोट देखाइदियो नि त। ल तिम्रो शेरबहादुरले मेलम्ची आयोजनामा भ्रष्टाचार गरे बापत शाही आयोगले मुद्दा हालिदिएर चलाइदियो। अहिले त्यो मुद्दा चल्या भए त मेलम्चीको पानी खान पाउनुहुन्थ्यो नि। यहाँ थापाथलीमा बबर महलमा बाढी पीडित हुनुपर्ने थिएन नि। त्यो पाइपकै पैसा खाइदिए, सक्कलीको पाइप नक्कली पाइप हाले। अनि भ्रष्टाचारीलाई कारबाही गरौँ, आयो त मेलम्ची पानी खान पाए त जनताले।
हो, अब आजको दिनमा चाहिँ यो सरकारले एउटा विषय चाहिँ बताइदिनु त, यो अहिले रहिरहेको जुन राजनीतिक परिदृश्य छ त्यसमा अब अलिअलि केही गर्छु भनेर हाडागुडुक गरेर आएका थिए रवि लामिछाने, ती पनि लगभग लगभग थानको लागेको रहेछ।
यो व्यवस्थामा त म धन्न मैले छोडेर आएको छु।
तपाईँ पनि थानको लाग्ने त?
यो व्यवस्थामा त भ्रष्टाचार नगरी जनताले भोट हाल्दैन।
अनि
त्यो रवि लामिछानेले बाध्यताले सहकारी ठगेर पैसा खाएको, किन जनता भोट बिना पैसा हाल्दै हाल्दैन। बाउको घडेरी बेचेर त राजनीति गर्दैन कसैले। अनि उसले पनि सहकारी ल्याएर बुझायो, अर्का फेला पारो थन्क्याइदियो,
अब एउटाबाट फुस्क्यो भने पनि अर्को अर्को गर्दा गर्दै उनको अब
अर्को अर्को अर्को। अब उनको त राम्रै छ कुरो, राम्रै छ, सब गौरवान्वित माने भयो नि त। यो व्यवस्थाले
भनेको अब रवि लामिछाने निस्किने भनेको कहिलेतिर अब
अब खोइ थाहा छैन, भोलि पनि निस्किन सक्छ आन्दोलन गरे जनताले भने।
यो जनता आयो भने मात्रै।
अब जनता बाहेक त अरू
अनि सर्वोच्च अदालतमा उच्चको आदेश बदर गरी पाऊ भनेर गए।
गरे भइगयो नि। त्यो पहिले के थियो नि, त्यो ऊ के मन्त्री अरे, बम मन्त्री थियो नि, भट्टामा पोल्ने मन्त्री
मोहम्मद आफ्ताब आलम।
आलम हो, त्यसले पनि सर्वोच्चमा आएर छुट्छु भन्थ्यो। झन्डै झन्डै शेरबहादुरले छुटाइसकेको थियो, तर जनताको विद्रोहले दिएन। एकचोटि त यही सरकारी वकिल र प्रहरीले ऐ कसैले मान्छे मारेको प्रमाणित भएन भनेर मुद्दा तामेली राखिसकेको थियो, मुद्दा नचल्ने निर्णय गरेको थियो। सर्वोच्च आयोगले निर्णय गरेर अनि परमादेश आदेश भयो। अब यो त हो, अब भोलि भन्नु न 20 लाख मान्छे दुर्गा के अरे यो रवि लामिछानेका मान्छे आयो भने छोडिदियो, अब हालले व्यवस्थै गएछ।
अनि दुर्गा प्रसाई चाहिँ
उनको पनि त्यही हो, उनको पनि उही के हस्तिनापुरको राजा कि चपरीमुनिको बास
भनेको चपरीमुनिको बास अवस्थासम्म पुग्ने परिस्थिति हुन्छ।
हुनसक्छ त, सत्तावालाले छोड्छ, छोड्दैन।
अब हस्तिनापुरको राजा हुन त सत्तावालाले छोड्दैनन्,
उनले पनि केटाकेटीको खेल खेले। मैले त बारम्बार उनलाई भने तिमी सङ्गठन बनाऊ, पार्टी सिस्टममा जाऊ। अहिले पार्टीका अध्यक्षलाई थुन्या भए त संसारले बोल्थ्यो, राजनीतिक कुरा हुन्थे भने मानेनन्। मैले के गर्ने भनेकै हो, मैले त सल्लाह दिएकै हो तिमीलाई, यो बाटोबाट काम लाग्दैन है। अब खै त दुर्गा प्रसाई त्यत्रो आन्दोलनकारी दुर्गा प्रसाई थुनेपछि आउला नि त उनका अनुयायी, दुर्गा प्रसाईलाई थुने
अनुयायी अङ्गरक्षक सबै ल्याएर जागिदिइसक्यो,
उनको आफ्नै कुराले हो। हरेक कुरो सिस्टममा हिँडेपछि पुगिन्छ।
भाडक बुडुक म गराइहाल्छु भनौँ है।
त्यसो
त्यो बाटो कुन रूपसम्म जाने भन्ने कुराहरू रहला। सरकारले चाहिँ जुन हिसाबले अब अगाडि बढ्यो त्यहाँ जुन तपाईँले अघि भन्नुभयो कि त्यो छानबिन समिति विशेष अथवा आयोगै त्यो बनाउने दिशातर्फ चाहिँ गएन, तर नागरिक स्तरबाट भन्दै यहाँ डाक्टर देवेन्द्रराज नेपाली संयोजकत्वमा जुन आयो नि, अनि त्यसको भ्यालिडिटी रहन्छ
गर्न हो, त्यो ठिक हो त। तिनले भ्यालिडिटी जनतालाई दिन्छ नि। हिजो मदन भण्डारीको हत्यामा सर्वरत्न तुलाधरको अध्यक्षतामा जनस्तरको समिति थियो, अनि न्यायिक समिति चाहिँ सर्वोच्च आयोगका न्यायाधीश त्रिलोक प्रताप राणाको अध्यक्षतामा थियो। उनीहरूले नि मदन भण्डारी एक्सिडेन्टबाट मर्या नि, एमाले चाहिँ बुरुक बुरुक उफ्रेर न्यायिक आयोग बन्ने, त्यति सरकार त सजिलो रहेछ नि, न्यायिक आयोग बनाइदियो, कारवाही भयो त, कुरो त खेल अर्कै रहेछ। यहाँ त मान्छे चाहिँ मर्या छ, कसका गल्तीले मरो, आउनु परेन छानबिन। त्यसैले जनताले नगरेपछि, यो सरकारले नगरेपछि जनताले नागरिक आयोग बनाए फ्याक्ट त आउँछ नि, त्यसको उसको पनि लिगल भ्यालिडिटी हुँदैन, फेरि खालि फ्याक्ट फाइन्डिङ मात्रै हो त्यो पनि। न्यायिक आयोग पनि फ्याक्ट फाइन्डिङ मात्रै, तथ्य के हो भनिदिन्छ त्यसले। अब नागरिक आयोगले पनि तथ्य त भनिदिन्छ। देवेन्द्र नेपाली हुनुहुन्छ, राम्रा राम्रै मान्छे छन्, नराम्रा मान्छे छैनन्। एउटा त भन्लान् त, जिम्मेवारी त पुरा गर्लान्, सार्वजनिक गर्लान्। त्यसैले त्यसले पनि बिगार्दैन, गर्न पाइन्छ। तपाईँले नै अध्ययन गर्न सक्नुहुन्छ नि, अध्ययन गर्नलाई कसले रोकेको छ र? लेख लेख्न सक्नुहुन्छ, टिभीमा अन्तर्वार्ता दिन सक्नुहुन्छ।
होइन। अनि अब त्यहाँ प्रहरी प्रमुखले भनिरहेछन् हामीले म्याद सिद्धिएको अक्सिजन ग्यास फालेको होइन,
त्यो पनि जाँचौँ न त, जहाँ होइन भनेर भयो त ऊ हो भन्छ, ऊ होइन भन्छ, त्यही त न्यायिक आयोग चाहियो।
जिकिर गरिरहेछन्, उछिटिएर त्यो चाहिँ अश्रु ग्यास गयो।
हो उछिटिँदो रहेछ, कति तालिम दियो के, घुस खुवाएर जाहिर खाएको होला, महेश बस्ने लारा बडो गरे होला, अनि उछिटिँदैन त टियर ग्यास ठिकसँग हान्न त जानेकै छैन। त्यसैले त आयोग जरुरी भयो। मिल्छ त कुरो, मिलेन के हो त, न्यायाधीश लाग्नु पऱ्यो नि त, न्यायाधीशले फैसला गरिदिन्छ। त्यसैले यो यिनीहरूकै विवादास्पद भनाइको कारणले यो कुरो देखिन्छ।
अब यो आयोग गठन मार्फत यस्ता विषय टुङ्गिनुपर्छ, देश प्रष्ट दुई किताबमा गए, एउटा किताबमा कुनै न कुनै कोणबाट जानुपर्छ अथवा जनमत सङ्ग्रह, यी जे खालका तर्कहरू बाहिर आए,
भनौँ नि त, प्रचण्डले पनि झन्डै झन्डै जनमतको कुरो गरो
संविधान प्रावधान खुला राखिदिएको छ, जनता चाहन्छन् भने भनिदिइसक्यो त उनले।
राखेको छ त हो, तर गलत हो यो। गणतन्त्र जनमतबाट आएको हो र तिमीले चाहिँ जबरजस्तीबाट गणतन्त्र ल्याउने, अहिले राजावालाले चाहिँ जनमत मान्ने, अनि तिमीले 36 सालमा जनमतबाट पञ्चायत जितेको 46 सालमा किन बहुदल ल्यायो त फेरि? तिमी चाहिँ जनमत नमान्ने, काङ्ग्रेस कम्युनिस्टै होइनन्। 36 साल मात्र 20 लाख र 24 लाखले, 24 लाख निर्दल, 20 लाख बहुदल, जनमत सङ्ग्रह त भइसकेको थियो। 46 सालमा किन भारतका चन्द्रशेखर ल्याएर आन्दोलन गरे त? भनेपछि मान्दा रहेछ जनमत सङ्ग्रह, जनता झुक्याउने, यो अर्को षड्यन्त्र हो प्रचण्डको। जनमत सङ्ग्रह जान सकिँदैन,
त्यसो भए अब ठ्याक्कै अन्तिममा छौँ, राजनीतिक निकास के हो?
उही जसरी आयो त्यसरी हो। यो संविधान स्क्र्याप नगरी जनतालाई कल्याण छैन।
63 साल वैशाख 11 पूर्व हुनु पर्यो।
त्यसैमा ठ्याक्कै त्यहीँ पुग्ने हो।
अनि अहिलेसम्मका यी उपलब्धि जे जे भन्छन् यी
अब के उपलब्धि भयो भने त गिरिबन्धु खाएकै उपलब्धि छ। ललिता निवास, प्रचण्डले क्यान्टनमेन्ट, एनसेल, अनि काङ्ग्रेसले भुटानी शरणार्थी, राम्रै अरबौँ अरब कमायो होला उपलब्धि। स्विजरल्यान्डतिर पनि छ, जेनेभा भेनेजुएलातिर पनि छ अरे उपलब्धि। ती उपलब्धिको पछि हिसाब गरौँला। यो लुट्ने उपलब्धि हो। जनतालाई के भयो त? तपाईँलाई के भयो त्यति उपलब्धि? तपाईँलाई भयो उपलब्धि भयो, उहाँ भाइलाई उपलब्धि भयो, आम जनताको, यी नेताको त भयो होला,
नेता र आसपास बस्नेहरूलाई उपलब्धि भयो।
भयो। तपाईँ आम जनतालाई के भयो? हात लागि सुन्न अनि उपलब्धि भएछ त। प्रचण्ड परिवारलाई उपलब्धि भयो, ज्वाइँलाई उपलब्धि भयो, छोरीलाई उपलब्धि भयो, अनि केपी शर्मा ओलीका ससुरालीलाई जम्मै उपलब्धि भयो। साला तर तपाईँको चाहिँ शाक्य त देख्नै हुँदैन। शेरबहादुरको उसको रमेश लेखलको भतिजालाई उपलब्धि भयो, अनि तपाईँको के अरे सूर्य थापाको भतिजालाई पनि भयो अरे। आम जनतालाई भयो कि भन प्रश्न त्यहाँ हो। आम जनता त भएन भन्छ, भएको रेकर्डबाट देखिनु पऱ्यो। केपी शर्मा ओलीले मात्रै 10-12 हजार ऋण थपाइसक्नु भयो प्रति नेपाली उहाँका टाउकामा। अब गौरवान्वित गरौँ, कम्युनिस्टको नेताले ऋण थपायो, गौरवान्वित गरौँ। त्यसैले म चाहिँ देख्छु यो प्रणालीले काम गरेन। यो देशलाई बर्बाद हुनुभन्दा अगाडि सम्झौतामा जाउँ।
हस् बालकृष्ण सर, समय र संवादका लागि आभार व्यक्त गर्छु।
धन्यवाद, नमस्कार।